नमस्कार दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीलाई सबैभन्दा धेरै बिझाउने शब्द के हुन सक्छ अनुमान लगाउन सक्नुहुन्छ? प्रधानमन्त्री ओलीलाई हिजो आज सबैभन्दा धेरै बिझाउने शब्द भनेको बिचौलिया हो। दर्शकवृन्द, पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्राय नेताहरूले, विरोधीहरूले जसले आक्रमण गर्छन् ती आक्रमण गर्नेहरूले बिचौलियाको नाइके, बिचौलियाको सरदारको रूपमा प्रतिबिम्बित गर्ने गर्दछन्। उनको त्यो बिम्ब नै बिचौलियाको सरदारको रूपमा निर्माण गर्ने प्रयत्न भइराखेको छ र यसको उनले पटक पटक जवाफ पनि दिँदै आएका छन्। विपक्षीहरूले लगातार केपी शर्मा ओलीमाथि प्रहार गरि नै राखेका थिए। उनीहरूले केपी शर्मा ओलीले बिचौलियाहरूको स्वार्थमा केन्द्रित रहेर ऐन, नियम, कानुन बनाउनेदेखि लिएर निर्णय गर्ने काम गरेको उनीहरूको दाबी रहँदै आएको थियो। तर केही समय अघिसम्म प्रधानमन्त्री केपी शर्मा ओलीलाई हरेक हालतमा सफल बनाउनु पर्छ भनेर लागि परेका नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नै पछिल्लो पटक जुन केपी शर्मा ओलीलाई लिएर जुन अभिव्यक्ति दिए, उक्त अभिव्यक्तिले केपी शर्मा ओली छटपटाहटको अवस्थामा पुगेको प्रष्ट देख्न सकिन्छ, बुझ्न सकिन्छ। काङ्ग्रेस एमालेको गठबन्धनले निर्माण गरेको उच्चस्तरीय राजनैतिक संयन्त्रका एकजना महत्त्वपूर्ण सदस्य समेत रहेका काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले वैशाख 2 गते दाबी गरे कि प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाहरूको पहुँच छ।
बिचौलियाहरूको, म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिनँ, बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। हाम्रो कस्तो ल यस्तो मैले अहिलेसम्म थाहा थिएन मलाई। पहिला पहिला राष्ट्र ब्याङ्कको गभर्नरको बारेमा छलफल हुँदै गर्दा गभर्नर यो बन्ला कि त्यो बन्ला कि गभर्नर यसले बनाउला कि त्यसले बनाउला कि भन्ने कुरा हुन्थ्यो। अब अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला छलफल हुने, बहस हुने, बन्ला कि भन्ने अवस्था आउने भनेको चाहिँ हामीहरू कहाँनिर पुग्यौँ त? त्यसैले यसले के गरिदियो भने यसले नेपाली कङ्ग्रेसको हामी कहाँनिर अल्मलियो भन्ने लाग्छ भने हामीहरू डिफेन्सिभ भयौँ। त्यो खास गरिकन हामी पुँजीवादी अर्थव्यवस्थामा विश्वास गर्ने राजनीतिक दल भएको हुनाले गर्दा यो क्रोनिजहरू जुन हामीहरू भन्छौँ, आसेपासेहरू जसलाई भन्छौँ, आसेपासेलाई पोस्ने व्यवस्था पुँजीवादी व्यवस्थै होइन। पुँजीवादी व्यवस्थाले त उसले त न्यायको कुरा गर्छ, स्वतन्त्रताको कुरा गर्छ, फेयर प्लेको कुरा गर्छ, सबैलाई बराबर हुने कुरा गर्छ, सबैलाई बराबर अवसर दिन्छ। म सार्वजनिक जिम्मेवारीमा बसेको छु, मैले कुनै नियम बनाएर मेरो आसेपासेलाई पोस्छु, चाहे त्यो जलविद्युतमा होस्, चाहे त्यो एजुकेसनमा होस्, चाहे हेल्थमा होस्, चाहे बिमामा होस्, चाहे जेसुकै होस्, त्यो पुँजीवादी व्यवस्थै भएन। काम मैले गलत गरेको कारणले गर्दा समस्या आएको छ, तर म गलत कामतिर प्रश्न नगरेर कतातिर गएँ भने मेरो आइडिया नै पो रङ हो कि भन्नेतिर गएँ, जसले गर्दा हामी डिफेन्सिभ भयौँ।
काङ्ग्रेस महामन्त्री गगन थापाको नाम नलिएरै गगन थापाको अभिव्यक्तिको खण्डन गरेका प्रधानमन्त्री केपी शर्मा ओली निकै धेरै आक्रामक रूपमा प्रस्तुत भएका थिए महामन्त्री गगन थापाका विरुद्ध। यो त्यस्तो समय थियो जुन समयमा काङ्ग्रेस र एमालेको बीचमा खटपट प्रारम्भ भएको थियो र अनुमान लगाइँदै थियो कि काङ्ग्रेस एमालेको गठबन्धन अब भत्किँदैछ। उसो त यो सरकार बनेको केही समयपछि नै निरन्तर सरकारको आयु समाप्त भयो, अब नयाँ समीकरण बन्छ, नयाँ गठबन्धन बन्छ भनेर चर्चा परिचर्चा नभएका होइनन् र अहिले पनि उक्त चर्चा परिचर्चा सम्पूर्ण रूपमा सेलाइसकेको छैन। र पनि त्यो बेला विवाद, त्यो बेला खटपट अलि माथिल्लै तहमा थियो र त्यसकै केही समयपछि प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेको सचिवालय बैठकमा बोलेका पनि थिए कि काङ्ग्रेस र एमालेको बीचमा केही किसिमको खटपट देखा परेको हो, सत्ता सङ्कट देखा परेको हो, तर अहिलेको अवस्थामा सत्ता सङ्कट टरिसकेको छ भनेर उनले ब्रिफिङ पनि गरेका थिए। यसबाट पनि प्रष्ट हुन्छ कि त्यो समयमा निकै धेरै तरल अवस्था थियो र त्यही बेला हो जुन समयमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आफ्ना मूलभूत मुद्दाहरूमा सम्झौता गर्नुपर्ने अवस्था सिर्जना भयो भने नेपाली काङ्ग्रेसले सम्झौता गर्दैन, सरकारबाट बाहिरिन्छ। हामी सरकारमा फोहोर सफा गर्न गएका हौँ, हामी आफै फोहोर हुन गएका होइनौँ भनेर अभिव्यक्ति दिएका थिए। यद्यपि फोहोर सफा गर्दै गर्दा हामी पनि अलिकति फोहोरी हौँ कि जस्ता देखिन्छौँ, तर हामी फोहोर हुन गएका होइनौँ, फोहोर सफा गर्न गएका हौँ भनेर उनले यी भ्रष्टाचारका काण्डहरूको पर्दाफास गर्ने उद्घोष समेत गरेका थिए। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले निकै लामो ग्याप लिएर, निकै लामो ब्रेक लिएर 12 दिनपछि अर्थात् वैशाख 14 गते महामन्त्री गगन कुमार थापाको उक्त अभिव्यक्तिको कडा शब्दमा निन्दा गर्दै जवाब फर्काएका थिए। यसरी
कोही यसरी धतङ्गाएर बोल्छन्, प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाको पहुँच पुगेको छ भनेर। दया लाग्छ तिनको त्यस्ता शब्दहरू सुन्दा। के बोलेको थियो? त्यस्ता कुराहरू प्रमाणित गर्न सक्छन्, तर बोलेका छन्। त्यस कुरालाई हतियार बनाएर त्यसलाई उद्धरण गरेर विभिन्न प्रतिगामी शक्तिहरू फेरि त्यसैलाई लिएर उफ्रिया छन्।
यसबाट प्रष्ट हुन्छ कि प्रधानमन्त्री केपी शर्मा ओलीलाई बिचौलिया शब्द कति बिझाइराखेको छ। अब त्यसमाथि सत्ता गठबन्धनमै रहेका नेपाली काङ्ग्रेसका महामन्त्री, त्यसमाथि पनि काङ्ग्रेस एमाले निर्माण गरेको उच्चस्तरीय राजनैतिक संयन्त्रका सदस्य, उच्चस्तरीय राजनैतिक संयन्त्र जहाँ सरकारले गर्ने काम कारबाहीका लागि रणनीतिहरू तय गर्ने गरिन्छ, उक्त संयन्त्रका सदस्य। अझ यसो भनौँ कि महामन्त्री गगन कुमार थापाले उक्त अभिव्यक्ति दिएसँगै प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाहरूको पहुँच छ भन्ने अभिव्यक्ति दिएपछि उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठकमा उनी सहभागी भएनन्, अर्थात् उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक उनले बहिष्कार गरे र उनकै बहिष्कारको कारणले पछिल्लो समय उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक बस्न सकेको छैन। निरन्तर बस्ने बैठक अहिले बस्न नै सकेको छैन, त्यो संयन्त्र नै अलपत्र परेको छ भन्दा पनि हुन्छ। त्यसपछि महामन्त्री गगन थापाले बिचौलियाको पदावली फेरि दोहोऱ्याएर त अभिव्यक्त गरेनन्, तर सरकारप्रति भने उनी निरन्तर आक्रामक नै रहे। सरकारले गर्न नहुने कामहरू गरिराखेको, गर्न हुने कामहरू गर्दै नगरेको भन्ने आरोप उनले निरन्तर लगाइ नै रहे। अब सत्तापक्षकै एकजना महामन्त्री जस्तो पदमा रहेका व्यक्ति, त्यसमाथि उच्चस्तरीय राजनैतिक संयन्त्रको पनि सदस्य रहेको व्यक्तिले यति बोलिसकेपछि प्रतिपक्षीहरू, विपक्षमा रहेकाहरू त चुप लागेर बस्ने कुरै भएन। त्यसमा पनि नेकपा माओवादी केन्द्र र त्यसमा पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जो यो सरकार ढलिहाल्छ, तत्कालै ढल्छ, अब ढल्छ, नयाँ तयारी गर्ने हो भनेर समेत भन्न भ्याइसकेका व्यक्ति हुन्। आफ्ना कार्यकर्ताहरूलाई, आफ्ना नेताहरूलाई, आफ्ना माननीयहरूलाई मन्त्री बन्नुपर्ने हुन्छ, हुनसक्छ भन्ने सम्मको सङ्केत दिएका व्यक्ति हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि संसदमै सरकारको नीति तथा कार्यक्रमको विषयमा बोल्दै गर्दा केपी शर्मा ओलीप्रति निकै आक्रामक रूपमा प्रस्तुत हुँदै त्यही बिचौलियाको संरक्षक रहेको यो सरकार, केपी शर्मा ओली नेतृत्वको सरकार बिचौलियाहरूको संरक्षकको रूपमा रहेको गम्भीर आरोप लगाएका थिए। यति मात्रै होइन, उनले कुलमान घिसिङलाई हटाउनका निमित्त गरेको प्रपञ्चका विषयमा पनि बोले र इमान्दार कर्मचारीहरू देख्नै नहुने यो सरकारले र बिचौलियाहरूको र भ्रष्टाचारीहरूको मात्रै संरक्षकको रूपमा रहेको उनले आरोप लगाए। यति मात्रै होइन, उनले भूमि सम्बन्धी अध्यादेश बिचौलियाहरूलाई पोस्नकै निमित्त ल्याइएको, आसेपासेहरूलाई पोस्नकै निमित्त ल्याएको, त त्यो असफल भइसकेपछि अब जुन किसिमले सरकारले भूमि विधेयक अगाडि बढाउने प्रयत्न गरिराखेको छ र हदबन्दीभन्दा बढीको जमिनको हदबन्दी फुकुवा गरेर बेचबिखन गर्न पाउने गरी जसरी नयाँ प्रावधानसहित भूमि विधेयक अगाडि बढिराखेको छ, यसको विषयमा समेत उनले टिप्पणी गरे।
र यी तमाम उदाहरणहरू दिँदै उनले भने कि उनले निचोड सुनाए, अझ यसो भन्दा उचित हुन्छ कि उनले निचोड सुनाए कि यो सरकार बिचौलियाहरूको, भ्रष्टहरूको संरक्षकको रूपमा रहेको छ भने राम्रो काम गर्नेहरूलाई यसले प्रताडित गर्ने काम गरेको छ। यति भन्दै गर्दा उनले अर्को कुरा के छुटाएनन् भने यो सरकार प्राविधिक रूपले त अहिले ठिकठाक छ, तर जनताको मनबाट भने यो ढलिसकेको छ। अब जनताले यो सरकारलाई स्वीकार गरेकै छैनन् भनेर समेत उनले भन्नुभयो।
स्वार्थ समूहहरूको लगाममा कुदिरहेको सरकारको ध्यान आलोचना गर्नेहरूलाई थुन्ने, पदबाट निकाल्ने, प्रतिशोध सान्ने अनि गठबन्धन निर्माणका सूत्रधारहरूको स्वार्थमा एकपछि अर्को निर्णय गर्नमा मात्रै सीमित भएको देखिएको छ। भ्रष्टाचारीहरूलाई बचाउनकै लागि भ्रष्टाचार तथा सम्पत्ति शुद्धिकरण विरुद्धको कारबाही रोकियो। फलस्वरूप टेक्निकल कम्प्लायन्स पुरा गरे पनि सम्पत्ति शुद्धिकरण गर्नेमाथि कारबाही गर्न र सम्पत्ति जफत गर्न चुकेको भनेर ग्रे लिस्टमा समावेश हुनुपर्ने विडम्बना देखा पर्यो। कुलमानलाई समर्थन गरेको झोकमा आफ्नै मन्त्रीलाई पनि निष्कासित गर्ने ठाउँमा पुर्याउनु भयो। बिजुलीको अरबौं बक्यौता नतिर्नेहरूलाई खुसी पार्नुभयो, तर त्यहीँनिर अघिल्लो सरकारले 5 लाख भूमिहीन सुकुम्बासीहरूलाई जग्गाको स्वामित्व दिने चिन्ता तपाईँहरूमा पलाएन। अहिले पनि निकै कन्जुस्याइँ गरेर नीति कार्यक्रममा उनीहरूको व्यवस्थापन गरिनेछ भनेर एक लाइन लेख्नु भएछ, तर माफियाहरूका पक्षमा भूमि सम्बन्धी विधेयक ल्याएर कसरी गर्नुहुन्छ व्यवस्थापन? त्यसै पनि पत्याउने आधार बाँकी राख्नु भएको छ र जनताप्रति सरकारको हदैसम्मको गैर जिम्मेवारी तर स्वार्थ समूहको खुला तरफदारीले देश आक्रोशित छ। सत्ता पक्षका मान्छेलाई कानुन मिच्न होइन, कानुन नै खान दिएको देखेर देश विचलित पनि छ। उद्योगीबाट बिजुलीको अरबौं बकेता उठाउन नखोजेको तर भुइँ मान्छेका घरको लाइन काटेको देखेर देश रन्थनिएको पनि छ। त्यो आवेग र आक्रोश आज सामाजिक सञ्जालमा सीमित छ, तर मलाई चिन्ता छ भोलि त्यो सडकमा पोखिन सक्छ। यही सत्य स्वीकार गरेर सरकार सुध्रियोस्। मैले अघिल्लो पटक यही सम्मानित सदनमा यो कुरा राखेको थिएँ, तर यो 10 महिनामा सरकार सुध्रिएन, सरकार सुध्रिन चाहेन, किनभने सरकार सुध्रिनको लागि गठन भएकै थिएन, एउटा निश्चित वर्गको स्वार्थको लागि बनेको थियो। मैले त्यति बेला यो भनिरहँदा सत्ता बहिर्गमनको छटपटी भनेर समेत टिप्पणी गरियो, तर अहिले त्यो तपाईँहरूकै भाष्य बनिसकेको छ। सरकार सञ्चालन संयन्त्रकै सदस्यहरूले समेत प्रधानमन्त्रीसम्मको बेडरुममा को पुग्छन् भन्ने कुरा सार्वजनिक गरेबाट यो कुरा स्पष्ट भएको छ।
त्यसैगरी नेकपा माओवादी केन्द्र त्यतिमा मात्रै रोकिएन। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा उभिएर सरकारको नीति तथा कार्यक्रमका विषयमा जवाफ दिने दिन अर्थात् वैशाख 28 गते नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन बोले कि यो सरकारले आसेपासेहरूलाई पोस्ने काम गरेको छ। पुँजीवादको एउटा चरित्र हुन्छ, तर यो आसेपासे पुँजीवाद भयो, क्रोनी क्यापिटलिजमको अभ्यास हुँदैछ। अहिले आफ्ना वरिपरिका आसेपासेहरूलाई पोस्ने काम हुँदैछ, भ्रष्टाचारीहरूको, अनियमितता गर्नेहरूको संरक्षण हुँदैछ, तिनै बिचौलियाहरूको संरक्षण हुँदैछ भनेर उनले पनि बोल्न भ्याए।
खास गरी अहिलेको विश्व पुँजीवादको मूल प्रवृत्ति या समस्या भनेको क्रोनी क्यापिटलिजम अथवा आसेपासे पुँजीवाद हो। नेपालमा आउँदा यो आसेपासे पुँजीवाद चाहिँ बिचौलियाको रूपमा अथवा चाहिँ यसलाई अझ सभ्य भाषामा भन्दा चाहिँ स्वार्थ समूहको रूपमा भित्रिएको छ। यसलाई मैले कुनै व्यक्ति विशेष भन्दै छैन, सामान्य सभामुख हुँदै यस प्रकारको प्रवृत्ति जुनसुकै शासन सत्तामा सरकारमा पनि दबाब प्रभाव बढेर गएको छ। सामान्य सभामुख महोदय, यो प्रभाव कसरी कम गर्न सक्छ यो नीति कार्यक्रमले सुशासन मार्फत?
यति धेरै भइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली चुप लागेर बस्ने कुरै भएन, उनले पनि जवाफ दिइहाले। प्रचण्डको जवाफ दिँदै गर्दा उनले बिम्बात्मक शैलीमा भने कि ऐना हेर्ने, आफ्नै रूपहरू, आफ्नै अनुहारहरू ऐनामा हेर्ने र आफ्ना जे जस्ता विशेषताहरू छन् त्यसको बखान गरेर केपी शर्मा ओलीको प्रधानमन्त्रीको नाम लिने काम गरे नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले। आफूमा जे जे विशेषता थिए त्यो सबै केपी ओलीमा छन् भनेर, अहिलेका प्रधानमन्त्रीमा छन् भनेर उनले बोलेको र गाली गलौजको भाषा अव्यक्त गरेको, सामाजिक सञ्जालको भाषाको स्तरमा ओर्लिएर पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई लान्छना लगाउने, आरोपित गर्ने काम गरेको उनले आरोप लगाए। यसरी
नीति कार्यक्रममाथि टिप्पणी गर्ने क्रममा विपक्षी दलका नेताज्यू र अरू केही विपक्षका मान्यजीहरूले अलि टिप्पणी भन्दा पनि गाली गलौजको भाषा बोल्नुभएको थियो। म त्यतापट्टि जान चाहिनँ, गइनँ। ऐना अगाडि राख्ने, ऐनामा हेर्ने अनि यस्तो रहेछस् उस्तो रहेछस् भनेर अरूलाई गाली गर्ने, त्यो अलि मैले त्यसमा केही भनिरहनु आवश्यक छैन जस्तो लाग्छ। आफै ऐना हेर्ने, आफै आफ्नै अनुहार देख्ने अनि अरूलाई गाली गर्ने, त्यसो नगरे हुन्थ्यो भन्ने मात्रै मेरो आग्रह हो। ऐना हेरेर आफै आफै अनुहार हेर्दै अरूलाई गाली गर्दै गर्नु र प्रतिगमनको वकालत गरेर सिलिङमा टाउको ठोक्ने गरी उफ्रिनुको कुनै अर्थ छैन यो लोकतान्त्रिक प्रणालीभित्र भन्ने मैले निवेदन मात्रै गर्न खोजेको।
जहाँसम्म क्रोनी क्यापिटलिजम अर्थात् आसेपासे पुँजीवादको कुरो छ, आसेपासे पुँजीवादको विषयमा जवाफ दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले वर्षमान पुनलाई भने कि आसेपासे पुँजीवाद पनि होला, आसेपासे पनि होलान्, तर मेरा आसेपासे छैनन्, त्यही भएर मलाई आसेपासेको विषयमा कुनै जानकारी छैन, मैले आसेपासेलाई पोस्ने काम गरेको छैन भनेर उनले जवाफ फर्काए।
आसेपासे पुँजीवादको कुरा गर्नुभएको छ। पुँजीवाद त नेपालमा छ नै, आसेपासे पनि होला। आफ्नो अलिक सम्पर्क सम्बन्ध नभएको हुनाले चिनजान भएन, तर त्यसलाई बढावा आसेपासेलाई होइन, पुँजीलाई बढावा दिने हो, पुँजीवादलाई होइन। वाद होइन। हामीले संविधानमा समाजवाद उन्मुख भनेका छौँ, पुँजीवाद होइन। हामीले जनवाद, जनताको वाद ल्याउने, पुँजीवाद, पैसावाद कि मान्छेवाद भन्दा मान्छेवाद ल्याउने नि, समाजवाद ल्याउने, मान्छेवाद ल्याउने, जनतावाद ल्याउने। पुँजी भनेको क्यापिटल, क्यापिटलवाद किन ल्याउने? ह्युम्यानिजम ल्याउने नि, क्यापिटलिजम किन ल्याउने? त्यसकारण सोसलिजम ल्याउने, यो मान्छेसँग सम्बन्धित छ। त्यसर्थ यसमा अहिलेको सरकारले यो आसेपासे पुँजीवाद यस्तोलाई कुनै महत्त्व प्रश्रय केही दिँदैन भन्ने कुरा म मान्यजीलाई ढुक्क आश्वस्त विश्वस्त पार्न चाहन्छु।
यी भए पछिल्ला घटनाक्रमहरू र पछिल्ला अभिव्यक्तिहरू, चरणबद्ध रूपमा आएका अभिव्यक्तिहरू। त्यसैगरी यो विषयमा अन्य दलका अन्य नेताहरूले पनि विभिन्न प्रसङ्गमा विभिन्न सन्दर्भमा बोल्दै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि ठाउँ ठाउँमा त्यस्ता प्रसङ्गहरूको जवाफ पनि दिँदै आएका छन्। अब यो सबैबाट सहज अनुमान लगाउन सकिन्छ कि विपक्षीहरू, विरोधीहरू केपी शर्मा ओली बिचौलियाहरूका सरदार हुन्, केपी शर्मा ओली बिचौलिया र भ्रष्टाचारीहरूका संरक्षक हुन् भनेर पुष्टि गर्न, त्यो एउटा बिम्ब निर्माण गर्न प्रयत्न गरिराखेका छन्। उनीहरू प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्टाचारी र बिचौलियाहरूका संरक्षक हुन् भन्ने बिम्ब स्थापित गर्न चाहन्छन् र त्यही किसिमका अभिव्यक्तिहरू विपक्षीहरूबाट आइराखेका छन्। विपक्षी भन्नुको मतलब सत्तामा रहेकाहरू पनि जो आलोचनात्मक छन्, जो आक्रामक छन्, उनीहरूले पनि। यहाँ गगन थापाको त प्रसङ्ग आइ नै सकेको छ। र अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओली भने आफूमाथि अनावश्यक आरोप लगाइएको हो, आफू सुशासन प्रवर्धन गर्नका निमित्त सम्पूर्ण रूपमा प्रतिबद्ध रहेको दाबी गर्दै आएका छन्। तर हेर्दै जाने हो भने जुन किसिमले प्रचण्डले आरोप लगाए कि कुलमान घिसिङलाई अनेक प्रपञ्च गरेर, अनेक षड्यन्त्र गरेर नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट 3 महिनाको मात्रै 3 महिनाको कार्यावधि बाँकी रहँदा निकालियो। अब यसलाई निकालियो भन्दा पनि लखेटियो भन्दा हुन्छ, घचेट्ने काम भयो, घचेटियो, त्यहाँबाट घचेट्ने काम भयो। तर उनलाई जसरी निकालियो, जुन किसिमका गम्भीर गम्भीर आरोप लगाइएको थियो, उनले सरकारको निर्देशन पालना गरेनन्, उनी गम्भीर प्रकृतिका भ्रष्टाचार अनियमिततामा संलग्न छन्, यो किसिमका आरोपहरू लगाइएका थिए। संसदको सार्वजनिक लेखा समितिमा त उनलाई अख्तियारको जिम्मा लगाउनुपर्छ भन्ने सम्मको बहस भएको थियो र एमालेका सांसद समेत रहेका सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले निर्णय नै सुनाएका थिए अख्तियारको जिम्मा लगाउने भन्ने। यद्यपि त्यहाँ कङ्ग्रेसले पनि सहयोग गरेन र विपक्षी दलहरूले सहयोग गर्ने कुरै भएन। निर्णय सुनाएर उठ्न आँटेका ऋषिकेश पोखरेललाई बस्न लगाएर उक्त निर्णय तत्कालै खारेज गराइयो। यो हदसम्मको कुरा भएको थियो। भनेपछि जब निकालियो त्यसपछि समस्या समाधान भयो त? त्यसपछि किन कुनै किसिमको मुद्दाहरू दायर भएन, किन कारबाही भएन? उनी यदि भ्रष्ट नै हुन् भने किन कानुनी प्रक्रियाहरू, अब त उनी कर्मचारी पनि छैनन्, किन गरिएन? अब यसबाट प्रश्न हुन्छ कि उनले जुन आरोप लगाएका थिए कि 22 अर्ब बाँकी बक्यौता उठाउनु पर्ने उद्योगी व्यापारीहरूबाट उठाउन बाँकी 22 अर्ब जुन बाँकी बक्यौता हो, प्रधानमन्त्री केपी शर्मा ओली उक्त बाँकी बक्यौता छुट दिन चाहन्छन् र यही विषयलाई लिएर विपक्षीहरूले केपी शर्मा ओलीलाई निरन्तर प्रहार गरिराखे। उनीहरूले कहाँसम्म आरोप लगाए भने ओलीले चन्दा स्वरूप उक्त रकम लिइसकेका छन्, त्यही भएर उनी अब हर हालमा यो छुट दिइछाड्छन्। र प्रचण्डले दाबी गरेकै जस्तो भूमि सम्बन्धी अध्यादेश आउँदै गर्दाखेरि गिरिबन्धुलाई जोडेर पनि चर्चा परिचर्चाहरू भए। यद्यपि एमाले र केपी शर्मा ओली स्वयंले पनि यससँग गिरिबन्धुको टाढा टाढासम्म कुनै साइनो कुनै सम्बन्ध छैन भनेर पुष्टि गर्ने प्रयत्न गरिराखे। तर अहिले भूमि विधेयकको विषयमा पनि त्यही किसिमको चर्चा परिचर्चा भइराखेको छ। त्यसैबेन अहिलेको कुरा गर्ने हो भने संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा एउटा विधेयक त्यत्तिकै थन्किएर बसेको छ र त्यो विधेयकको नाम हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयकलाई किन थन्काइयो त्यो जान्न आवश्यक छ। त्यो यस कारण थन्काइयो कि त्यसमा नीतिगत निर्णयको स्पष्टता गरिएको छ। सबैभन्दा ठुलो कुरो एउटा अर्को पनि छ, व्यक्तिगत लाभका कुराहरू छन् तर ती सामान्य गौण कुराहरू भए। सबैभन्दा शीर्ष तहका नेताहरूलाई खड्किएको विषय भनेको नीतिगत निर्णयको स्पष्टता। त्यो भनेको मन्त्री परिषद हुन्छ। मन्त्री परिषद भनेको प्रधानमन्त्री सहितको मन्त्री परिषद र प्रदेशमा जाने हो भने मुख्यमन्त्रीको मन्त्री परिषद र अझ स्थानीय तहमा जाने हो भने स्थानीय कार्यपालिकाले गर्ने निर्णयहरू, त्यो भनेको नीतिगत निर्णय। अहिलेका लागि सङ्घमा सङ्घीय सरकार, सङ्घीय मन्त्री परिषदले गरेका निर्णयहरूमाथि अख्तियारले अनुसन्धान गर्न नपाउने, मुद्दा दायर गर्न नपाउने त्यो नीतिगत निर्णय भएकाले भन्ने प्रावधान छ। तर अहिले अध्यादेशमा, यो विधेयकमा, अहिले जुन विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा छ, उक्त विधेयकलाई पूर्णता दिनका निमित्त नमिलेका विषय मिलाउनका निमित्त जुन उपसमिति बनेको थियो हृदयराम थानीको नेतृत्वमा, उक्त उपसमितिले नीतिगत निर्णयको स्पष्टता गरिदिएको थियो। त्यो भनेको यदि सचिव स्तरमा, मन्त्री स्तरमा, सहसचिव, उपसचिव, शाखा अधिकृत तहमा निर्णय गर्न मिल्ने कुरालाई नीतिगत निर्णयको नाममा त्यही अख्तियारबाट बच्नकै निमित्त मन्त्री परिषदमा लगिन्छ र निर्णय गरिन्छ भने त्यसमा अख्तियार आकर्षित हुन्छ, त्यसमा अख्तियारले अनुसन्धान गर्न पाउँछ, अध्ययन गर्न पाउँछ र मुद्दा चलाउन पाउँछ भन्ने स्पष्ट व्यवस्था गरिएको छ। हो, त्यही कारणले नै शीर्ष तहका नेताहरूले यो नीतिगत निर्णयको स्पष्टता भएकै कारणले उक्त विधेयक अघि बढ्न दिएका छैनन्। सम्पूर्ण कुराहरू टुङ्गिसकेको छ, सब थोक सकिसकेको छ, त्यसमा गर्न बाँकी केही पनि छैन। त त्यो अगाडि बढाएनन्। किन? किनभने त्यहाँ नीतिगत निर्णयको स्पष्टता गरिएको छ। भनेको तल्लो तहले गर्ने निर्णयहरू स्किप गरेर त्यही अख्तियारबाट बच्नकै निमित्त, अख्तियारबाट जोगिनकै निमित्त मन्त्री परिषदमा लगिन्छ भने त्यो अवस्थामा अख्तियारबाट उन्मुक्ति दिन मिल्दैन भन्ने व्यवस्था गरिएको छ। यही कारणले रोकिएको छ उक्त विधेयक। र त्यही अवस्थाप्रति आक्रोश व्यक्त गर्दै हृदयराम थानीले भनेका थिए कि राज्य व्यवस्था तथा सुशासन समितिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक आइसियुमा छ, मरणासन्न अवस्थामा छ, जसको सब थोक टुङ्गिसकेको छ, त्यो अगाडि बढ्न सकेन। त्यो आक्रोश पोखेका थिए उनले।
अस्ति भ्रष्टाचारको एउटा पास गऱ्यौँ, त्यो अब जाँदै होला। अर्को के भन्छ अख्तियारको यहीँ मैले त आइसियुमा भन्ने गएको छु, आइसियुमा यहीँ राज्य व्यवस्था सुतिराखेको छ। अब अरू विधेयकहरू सबै लट्टारूपमा यहाँ छरिएर बसेको छ।
मान्यजीले दिएको धेरै भएको छैन, समितिले लान्छ, यो समिति संसद बसुन्जेल लान्छ लान्छ।
तपाईँ कति बोल्नुहुन्छ सभापति, तपाईँ कति बोल्नुहुन्छ? म पनि त्यहीँको सभापति भएर बसिया मान्छे, तपाईँ नै बोल्नुहोस् त्यसो भए।
त्यो समितिमा पेश गरिसक्नुभयो त मान्यज्यू।
तपाईँ के कुर्का हाल्नुहोस्, तपाईँ बोलिरहनुहोस्, तपाईँ बोल्नुहोस्, मैले बन्द गरेर तपाईँ
ल ल
ओभरटेक नगर्नुहोस्, तपाईँ धेरै ओभरटेक गर्नुहुन्छ क्या।
तपाईँ
तपाईँ आफ्नो स्थानमा बस्नुहोस् न, तपाईँ आफ्नो स्थानमा बस्ने
होइन
म बोल्दिनँ, बोल्दिनँ भने अब
गर्नुहोस्, तपाईँ आफ्नो स्थानमा बस्नुहोस्। ल।
थानीजी
गर्नुहुन्छ जहिले पनि प्रयास गरेर तपाईँसँग छलफल गरेको म बोल्दिनँ, तपाईँ बोल्नुहोस्, तपाईँ नै चेयर रहेछ, तपाईँ नै बोल्नुहोस्।
नै भन्दैछौँ त, त्यो अनि फेरि दिनै पछि त्यो कुरो भन नि
अब भएको तपाईँ पनि माननीय, तपाईँ नै राज्य व्यवस्था समिति, तपाईँ नै बोल्नुहोस्। जहिले कुरा काट्नु भएको छ, कुरा काट्नु भएको छ।
होइन, समितिमा ल्याइसकेको छ त, लान्छौँ भनेको छौँ त, दिनै
तपाईँलाई सबै अधिकार छ, सबै अधिकार तपाईँलाई छ। जे पाए त्यही बोल्ने, कुरा काट्ने छ, बोल्न त पाउनु पर्यो नि।
दिए समय उपलब्ध छ त, बोलौँ न।
म बोल्दिनँ अब, तपाईँ नै बोल्नुहोस्, बोल्नुहोस्, म बोल्दिनँ, बोल्नुहोस्, दिनुहोस्, दिनुहोस्।
ल ल बोल्नुहोस्।
काट्नु भएको छ, काट्नु भएको छ, कुरा भन्नु भएको छ, म बोल्दिनँ म बोल्दिनँ भनेपछि बोल्दिनँ, बोल्नुहोस्, अब आफै समय दिनुहोस्, जति बोल्नुहुन्छ बोल्नुहोस् कुर्सीबाट, तपाईँ नै रहेछ सभापति अहिलेसम्म, ल बोल्नुहोस् आफै।
काटेको होइन, आइसियुमा छ भन्नुहुन्छ, लाँदैछौँ त, सबैले सहमतिमै लान्छौँ थानी सर। होइन, हामीले अरू कुरा गरेका छैनौँ नि, प्रस्तुत गर्नुभयो त।
म बोल्दिनँ भने अब बोल्नुहोस्, तपाईँ बोल्नु, तपाईँले सबै जान्नु भएको छ, तपाईँ नै बोल्नुहोस्, भइहाल्यो, म बोल्दिनँ, अब छोडिदिनुहोस्।
अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सबैभन्दा धेरै बिझाउने शब्द कुनै छ भने त्यो बिचौलिया। किनभने चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, सबैले नै विरोध गर्नेहरूले सबैले नै केपी शर्मा ओलीलाई बिचौलियाको सरदारको रूपमा प्रस्तुत गर्ने प्रयत्न गरिराखेका छन् निरन्तर रूपमा। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।